हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
कृष्णचन्द्र भगवानको, सत्य सनातन धर्मको, परात्पर अखिलेश्वराकार ब्रह्मण्ड नायक भक्तवांछ कल्पतरु तडिदित विनिन्दित अकारण करुणा वरुणालय घटघटवासी अविनाशी हृदय निवासी पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णचन्द्र भगवानका श्री चरणमा, देवादिदेव महादेव भगवान पशुपतिनाथका श्री चरणमा कोटि कोटि नमन वन्दना गर्दै हजुरहरूले अहिलेसम्म श्रद्धेय पूज्य देवी स्वामी मानवज्यूबाट भगवानका अमृतमय कथाहरू श्रवण गर्नुभयो र उहाँले नै मलाई भागवतको सारांश कथा गुरुले नै वाचन गरिदिनुहोस् भन्नुभयो। त्यसैले म थोरै कति 15 मिनट हस् ल। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यो महात्म्यको पहिलो श्लोक हो जुन पद्मपुराण अन्तर्गत रहेको छ र यहाँ भगवानको स्वरूपको वर्णन गरिएको छ, सतचिद आनन्द स्वरूपाय विश्वोत्पत्त्यादि हेतवे, जुन भगवान विश्वको उत्पत्ति आदिको मूल कारण हुनुहुन्छ, सृष्टि पालन र संहार गर्नुहुन्छ। जगतमा तीन प्रकारका तापहरू छन्, तापत्रय विनाशाय, यी तिनै तापलाई विनाश गर्नेवाला, निवारण गर्नेवाला भगवान हुनुहुन्छ। त्यस्ता भगवानलाई हामी सबैले नमन गर्नुपर्छ, वन्दना गर्नुपर्छ। श्रीकृष्णाय वयं नमः। अब यहाँ भएको जति पनि कथा छ हेर्नुहोस्, हाम्रो मन, हाम्रो शरीर, हामीभित्र सातवटा ऊर्जाका केन्द्र छन्, स्वास्थ्यका केन्द्र छन्, यहीसँग सम्बन्धित छ सबै कथाहरू। सुरुमा भक्ति ज्ञान र वैराग्यको कथा छ। महात्म्यमा भक्तिले भन्नुभयो म द्रविड देशमा उत्पन्न भएँ। द्रविड देश भनेको हजुर हाम्रो हृदयको स्थान हो। भक्ति हाम्रो हृदयमा प्रकट हुन्छ। कर्नाटकमा भक्ति वृद्धि हुनुहुन्छ। कर्नाटक भनेका यी हाम्रा कान हुन्। भगवानको जति हामी धेरै कथा सुन्छौँ त्यति हामीभित्रको भक्ति बढ्दै आउँछ। महाराष्ट्रमा सम्मानित भई भन्नुभएको छ, जसको मन भगवानको भक्तिमा रमाउँछ त्यसैलाई महाराष्ट्र भनिन्छ। गुजरातमा आउँदा जीर्ण भई भन्नुभएको छ, हजुर हामी भगवानको कथा सुन्न छोड्यौँ, जप गर्न छोड्यौँ, ध्यान गर्न छोड्यौँ, पूजा गर्न छोड्यौँ भने हामीभित्रको भक्ति कमजोर हुन्छ, जर्जर हुन्छ, जीर्ण हुन्छ। वृन्दावनम पुनः प्राप्य नवीनेन स्वरूपिणी भन्नुभएको छ। जब वृन्दावन धाममा भक्ति आउनुभयो उहाँ नवयौवन हुनुभयो। वृन्दावन भनेको पनि हाम्रो हृदयको स्थान हो। सनातन ब्रह्म कृष्णले बजाउनु भएको बाँसुरी अहिले पनि हजुर हाम्रो हृदयमा बजिरहेको छ। त्यसैले हजुर हामी यहाँ छौँ। कृष्णले बाँसुरी बजाउन छोडेको दिनमा शङ्ख बजाउनु पर्ने हुन्छ, संसारबाट बिदा होइन्छ बुझिबक्सेला। अब यहाँ धुन्धुकारीको कथा छ। धुन्धुकारी को हो त? धुन्धुकारी हजुर हाम्रो मन हो। यो भड्किएको मन, अस्थिर मन, चञ्चल मन, किनकि धुन्धुकारीले चाहिँदो नचाहिँदो गरेको छ नि त, यो मनले पनि चाहिँदो नचाहिँदो सोध्छ। हो, त्यही बिग्रिएको मनलाई नै धुन्धुकारी भनिएको हो। र यो धुन्धुकारी रूपी मनलाई गोकर्ण रूपी कानले भगवानको कथा सुनेर, भन्नुको मतलब ठुल्ठुला कान बनाएर अथवा श्रवण गर्ने क्षमतालाई वृद्धि गरेर भगवानको कथा श्रवण गर्यौँ भने हाम्रो धुन्धुकारी रूपी मनको उद्धार हुन्छ। र जुन धुन्धुकारीले पाँचवटी गणिकाहरू ल्याए भनेको छ, ती पाँचवटा गणिका जसलाई वेश्या भनिन्छ ती हामीसँगै छन्, हाम्रा पाँच इन्द्रियहरू हुन्। हेर्नुहोस्, यही इन्द्रियले नै हामीलाई फसाइरहेको छ, बिगारिरहेको छ। र त्यसको ती इन्द्रियको सुख शैलमा हामी फस्यौँ भने हाम्रो जीवन बर्बाद हुन्छ। त्यसैले हामीलाई सिद्ध्याउँछ, मार्छ, दुर्गतिमा पुर्याउँछ। त्यसैले गर्दा बुझिबक्सेला, जब त्यो बिग्रिएको मन, भड्केको मनलाई त्यो बाँसको भित्र राख्नुको अर्थ, धुन्धुकारी त्यहाँ आएर बस्नुको अर्थ हो मनलाई एकाग्र गर्नु, सानो ठाउँमा आफ्नो मनलाई राख्नु, सीमित घेरामा मनलाई राखेर हामीले कथा सुन्यौँ भने हामीभित्र सातवटा ग्रन्थीहरू छन्, ती ग्रन्थीहरू फुट्छन्। विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशयः क्षीयन्ते चास्य कर्माणि सप्ताह श्रवणे कृति। धुन्धुकारीले यहाँ भनेका छन्, उनी जब मुक्ति भएर प्रकट हुन्छन् भगवानको स्वरूपमा। हेर्नुहोस्, भागवतले के बनाउने रहेछ भन्नुहोला भने भगवान बनाउने रहेछ। भक्तलाई भगवान बनाउने, नरलाई नारायणी बनाउने, जीवलाई शिव बनाउने, कंसलाई कृष्ण बनाउने, रावणलाई राम बनाउने, अनि बुद्धलाई बुद्ध बनाउने शास्त्र हो भागवत। धुन्धुकारी भगवानको रूपमा प्रकट भएका छन्। उनले पछि भन्छन्, मेरो हृदयको ग्रन्थि फुट्यो। आज हजुर हामी सबैजना बाँसको ग्रन्थि फुट्यो कि फुटेन भनेर हेरेर बस्छौँ। भागवतले बाँसको ग्रन्थि होइन, हृदयको ग्रन्थि फुटाउने हो। यो हृदयको ग्रन्थि फुट्यो भने मात्रै हाम्रो जीवनलाई काम लाग्छ। बाँसको ग्रन्थि फुटेर केही हुनेवाला छैन। त्यो एउटा देखाइएको हो। बाँस देखाएर हजुर हाम्रो भित्रका सातवटा ग्रन्थीको व्याख्या गरिएको हो। त्यस कारणले यी सबै सिम्बोलिक हुनु बुझिबक्सला, लाक्षणिक हुन् ती चिजहरू। र अब भागवत ही जहाँ द्वादश स्कन्ध छ, 335 अध्याय छ, 18,000 श्लोक छन्। यो 12 नै किन राखियो? मैले यहाँहरूलाई सुरुमै भनेको थिएँ, सबै त्यतिखेर हुनुहुन्थ्यो हुनुहुन्न थियो। 12 भनेको जस्तो 12 वर्षे कुम्भ मेला, 12 वर्षे मकर मेला, अब आगो आउँदैछ 12 वर्षे गोदावरी मेला आदि आदि हामीले सुनेका छौँ, मेला पनि जान्छ। यो 12 वर्ष भनेको हजुर हाम्रो जीवन परिवर्तन हुने एउटा अवधि हो। त्यसैले भागवतमा पनि 12 स्कन्ध छ, द्वादश स्कन्ध। देवी भागवत हेर्नुहोस् 12 नै छ, शिवपुराण हेर्नुहोस् 7 संहिता खण्ड 12 नै छ। धेरै पुराणहरूमा 12 12 12 राखिएको हुन्छ। त्यसैले हामी धेरै उदाहरण दिँदा पनि 12 वर्षको उदाहरण दिन्छौँ। 12 वर्ष रामायण पढायो सीता खस्की जोई। किन 11 भन्दैनौँ, किन 10 भन्दैनौँ, किन 13 अथवा 14 भन्दैनौँ? 12 त्यहाँ भनिन्छ। 12 वर्ष कुकुरको पुछारे ढुङ्ग्रामा राखे पनि भाङ्गाको भाङ्गै, त्यहाँ पनि 12 वर्ष। 12 वर्षमा खोलो पनि फर्किन्छ, त्यहाँ पनि 12 वर्ष। अनि सुखदेव स्वामी पनि 12 वर्षमा माताको गर्भबाट बाहिर आउनुभयो, उहाँले आफ्नो जीवनलाई पुरा परिवर्तन गरेर। त्यसैले 12 वर्ष भनेको जीवन परिवर्तन हुने एउटा अवधि हो। भागवतमा 12 स्कन्ध छ। जसले 12 स्कन्धका यी सम्पूर्ण कथाहरूलाई जहाँ भक्ति ज्ञान र वैराग्यले युक्त भएको, भक्ति ज्ञान र वैराग्यको त्रिवेणी भएको भागवतलाई जसले श्रवण गर्दछ, मनन गर्दछ, चिन्तन गर्दछ र आफ्नो जीवनमा प्रयोग गर्छ भने उसको जीवन निश्चय पनि परिवर्तन हुन्छ। ऊ भागवत सुन्नुभन्दा अगाडि जस्तो थियो अब ऊ त्यस्तो हुँदैन, ऊ नयाँ हुन्छ। बुझिबक्सेला। त्यही विषय यहाँ छ। प्रथम स्कन्ध 19 अध्याय, जहाँ परीक्षितले शमीक ऋषिलाई सर्पको माला लगाउनु भएको कथा छ। यहाँहरूलाई मैले अगाडि नै भनिसकेको छु, सर्प र नाग दुवै चिज हामीभित्र छ। जुन कुण्डलिनी ऊर्जा सर्प जसरी बेरिएर बसेको हुन्छ, 3.5 चोटि 3 र आधा भएर, यही कुण्डलिनी ऊर्जा सकारात्मक ऊर्जालाई नाग भनिन्छ, नकारात्मक ऊर्जालाई सर्प भनिन्छ। त्यसैले भगवान शिवजीले सधैँभरि नागको माला लगाउनुहुन्छ, भगवान कृष्ण सधैँभरि नागमाथि सुत्नुहुन्छ। यसको मतलब हो उहाँहरूले सकारात्मक ऊर्जालाई ग्रहण गर्नुहुन्छ, उहाँहरूभित्र सकारात्मकता छ भनेको हो। तर परीक्षितले आफूले नकारात्मक ऊर्जा सर्पहरूमाथि प्रयोग गर्दा उहाँलाई त्यही फर्कियो। हेर्नुहोस्, त्यसैले मर्ने श्राप पर्यो। नत्र भने तिमी भिरबाट गुल्टेर मर, पानीमा डुबेर मर, गाडीमा एक्सिडेन्ट परेर मर, जे पनि श्राप दिन सकिन्थ्यो। सर्पैले डसेर मर्नु भन्नुको अर्थ हामीले अरूलाई जे दिन्छौँ हाम्रा जीवनमा त्यही फर्केर आउँछ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भनिया छ। हामीले सबैको राम्रो चितायौँ भने सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै सुखी रहून्, सबै शान्त रहून्, सबै निरोगी हुन् भनेर हामी जीवनभरि यो भावमा बाँच्छौँ भने हाम्रा जीवनमा सुख समृद्धि शान्ति मात्रै आउँछ। यदि हामी मै खाउँ मै लाउँ, सुख सयलवा मोजमा गरौँ, म नाचु म बाँचु, अरू सब मरुन् दुर्लभहरू भनेर अरूको नराम्रो चिताउँछौँ, म मात्रै राम्रो हुनुपर्छ भन्छौँ भने जति हामी अरूको नराम्रो चिताउँछौँ त्यसको 100 गुणा नराम्रो हाम्रा जीवनमा आउँछ। संसारलाई हामीले जे दिन्छौँ त्यही भगवान्ले हामीलाई फर्काउनुहुन्छ। बुझिबक्सेला। जस्तो जालन्धरे अर्काको श्रीमती छल्न गए, उनको श्रीमती छल्न अर्को आयो। हेर्नुहोस्, हामीले जे दिन्छौँ नि संसारलाई त्यही हाम्रो जीवनमा आउने हो। र भागवतले हामीलाई सिकाउन खोजेको कुरा यही हो। द्वितीय स्कन्ध 10 अध्याय, तृतीय 33, चतुर्थ 31, पञ्चम जहाँ 26 अध्याय छ, षष्ठ स्कन्ध 19 छ, सप्तम स्कन्ध 15 छ, अष्टम र नवममा 24 24 अध्याय छ, दशम स्कन्ध निरोध लीला जहाँ 90 अध्याय, पूर्वार्धमा 49 र उत्तरार्धमा 41 छ, एकादश स्कन्ध जहाँ बुझिबक्सला मुक्ति लक्षण छ 31 अध्याय, अनि द्वादश स्कन्ध 13 अध्याय छ जहाँ आश्रय लक्षण। र भागवतको अन्तिम श्लोकमा के भनिएको छ भन्नुहोला भने नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनसे तम नमामि हरिम परम। जसले भगवानको नाम सङ्कीर्तन गर्दछ, नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम, सबै पापहरू नाश हुन्छ। किनकि भगवानको नामभन्दा ठुलो भगवान पनि होइन भनिएको छ। हेर्नुहोस्, भगवानको नाम त्यति ठुलो छ, भगवानभन्दा पनि महान छ भगवानको नाम। त्यसैले भगवानको नाम जसले लिन्छ, हर समय याद गर्छ भने उसको सबै पापहरू नाश भएर जान्छ। प्रणाम दुःख समनस, जसले भगवानलाई प्रणाम गर्दछ, ढोग्दछ, दण्डवत गर्दछ अथवा आफूभन्दा ठुला व्यक्तिमाथि जो झुक्न सक्छ उसको दुःख नाश हुन्छ भनिएको छ। आज हजुर हामीलाई दुःख दिने बाहिर होइन, हामी भित्रै छ। हामीभित्र भएको अहङ्कार, घमण्ड, दम्भ, त्यही चिजले हामीलाई अरूको अगाडि झुक्न दिँदैन। त्यो चिज भएसम्म हामी झुक्न पनि सक्दैनौँ। जब ती चिजहरू त्याग्न सक्छौँ तब हामी झुक्ने बन्छौँ। जो व्यक्ति झुक्न सक्छ उसका जीवनमा दुःख आउँदैन बुझिबक्सेला, किनकि दुःख दिने चिज हामीले पालेर बसेका छौँ। त्यसैले अब हामी झुक्न सक्ने, अरूको अगाडि सानो पनि बन्न सक्ने, सानो बन्न सक्ने व्यक्तिलाई ठुलो कुरा पनि प्राप्ति हुन्छ। जो व्यक्ति माइक, मञ्च, मान, यी धेरैवटा म छन् के हेर्नुहोस्, यिनले धेरैलाई दुःख दिएको छ। त्यसैले हामी झुक्ने बनाऔँ, सबैलाई ईश्वरीय स्वरूपमा देखाउँ। प्रत्येकभित्र भगवान कृष्ण हुनुहुन्छ, सदाशिवजी हुनुहुन्छ। सबैको आदर सत्कार सम्मान गर्न सक्यौँ भने त्यो दिनमा हाम्रा जीवनमा दुःख भन्ने आउँदैन, सबै दुःखहरू नाश भएर जान्छ भन्दै हाम्रो प्रमुख वाचिका श्रद्धेय देवी स्वामी मानवज्यू उपवाचकको रूपमा यहाँ श्रद्धेय गुरु हुनुहुन्छ, यज्ञाचार्य गुरु, त्यसै गरी उपस्थित सम्पूर्ण भक्तवृन्दहरू, यहाँहरू सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्ति होस्, सन्ततिको रक्षा भगवान श्रीहरिले गर्नुहोस्, यहाँहरूका पितृहरूको गति मुक्ति प्राप्ति होस्, परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्ति होस्। अनि हजुर हामीले यही जीवनमा चारवटा पुरुषार्थ छन्, जन्म मृत्यु, यी चारवटा दुःखहरू छन्, जन्म मृत्यु जरा व्याधि, यी चारवटा दुःखबाट निवृत्ति भएर चारवटा पुरुषार्थलाई सिद्ध गरेर धर्म अर्थ काम मोक्ष यिनलाई यही जीवनमा सिद्ध गर्दै मृत्युलाई शोक होइन उत्सव बनाएर अनि प्रत्येक श्वास छोड्दा भगवानको याद गर्न सक्ने हजुर हामी बनौँ भन्दै सम्पूर्ण कथाबाट यो चलिरहेको वाणीलाई विश्राम दिने अनुमति चाहन्छु। हरि ओम तत्सते।
श्री कृष्ण कन्हैया लाल को भागवत भगवान को।
जय हो।
जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।